मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई गिरफ्तार गरे होइन। रमेश लेखक दाई हुनुहुन्छ जो हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा हेरास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। अनि पावरलाई दुरुपयोग गरेका छन्। हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? बिचबाटै नेतालाई लुछेर लाने, अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हुन्, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लागेको छ। गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौनता साधेर बस्नुभयो नि, तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो।
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि, है?
त्यसको बदला हो अहिले।
है त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है। अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ। प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ, त्यो फरक देखिया छैन।
हिजो प्रचण्डको भनाइ सुन्नुभयो, यो सरकार मुखौटो मात्रै हो, दलाल र बिचौलियाहरूको कब्जामा छ भनेर भन्नुभयो नि उहाँले। यसमा सत्यता छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू, सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्। यो अहिले मात्रै होइन, सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने, लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ। विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्। यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ। कस्टडीमा रहनुभएको रासपाको नेता पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको विषयलाई लिएर मैले हिजो साँझ आफ्नो फेसबुक वालमा केही कुराहरू लेखेका थिएँ, जुन तपाईँहरूले पाइ पनि सक्नुभयो, मिडियाहरूले त्यसलाई कभरेज गरिसकेको अवस्था छ। त्यसलाई अझ मोर क्लियर पनि गरौँ भन्ने मलाई लाग्यो एउटा। अर्को चाहिँ अहिलेको सरकारको गतिविधिका बारेमा पनि केही कुराहरू राखौँ भन्ने लागेर, जिज्ञासा लागेर तपाईँहरूलाई मैले खबर गरेँ हो। यहाँहरू सबैजना आइदिनु भयो, यहाँ यसको निम्ति यहाँहरूलाई हृदयको अन्तस्करणबाट धन्यवाद। र विषय के हो भने हाम्रो नेता बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हो म। र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्झीहरू लगायत सुवर्ण शमशेरहरू यो देशमा वर्षौँसम्म लड्नुभएको, जेल जानुभएको, डेमोक्रेसी, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति र त्यसका बेसिक केही नर्म्सहरू इस्टाब्लिस गर्नका निम्ति लड्नुभएको हो। र हामीलाई त्यो विचार, बीपी कोइरालाको त्यो विचार मन परेको कारणले गर्दा नै हामी आज काङ्ग्रेस भएको हौँ र काङ्ग्रेस हुनुमा म गर्व गर्छु, किनभने संसारभर नेपाली काङ्ग्रेसको यो इस्टाब्लिस सिद्धान्त, नीति र कार्यक्रमलाई विश्वले रुचाएको, मन पराएको पनि त्यही भएर हो। र यसका केही बेसिक नर्म्सहरू छन्। हामी र कम्युनिस्ट पार्टीहरूको बिचमा भएको भिन्नता पनि यही नै हो। जस्तो तपाईँहरूले हेर्नुभयो, योभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूले नेपाल रुल गरेको अवस्था, अनि हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले रुल गरेको अवस्था, अनि हाम्रा कार्यक्रमहरू अनि कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू पनि तपाईँहरूले देख्नुभयो। म भर्खरै मात्र पनि एउटा उदाहरण दिन चाहन्छु। प्रदेश 1मा नेपाली काङ्ग्रेसको प्रदेश 1 स्तरीय कार्यकर्ताहरूको भेला भएको थियो। त्यहाँ हाम्रो पक्ष अथवा डाक्टर शेखर कोइरालाको पक्ष का केही मान्छेहरूलाई बोल्न दिएको थियो स्टेजमा। वास्तवमा त्यहाँ एक किसिमले हाम्रो नेतालाई चाहिँ अलिकति डोमिनेट गरेर, शेखर दाईलाई डोमिनेट गरेर चाहिँ निषेध गरिएको अवस्था हुँदाहुँदै पनि त्यहाँ हामीलाई बोल्न दियो र हामीले हाम्रा कुराहरू सशक्त राखिसके पछाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अन्तिममा के भन्नुभयो भने, काङ्ग्रेसमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, स्टेजमा नेताहरू भएका ठाउँमा विरोध गर्न पाइन्छ, त्यस कारणले हामी काङ्ग्रेस हो भनेर भन्नुभयो। अझै गाली गरे भए हुन्थ्यो भनेर भन्नुभयो। त्यही चिज अर्को कम्युनिस्ट फोरममा बोलिदिएको भए सायद त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य नरहन सक्थ्यो होला। त्यस कारणले हामी गर्व गर्छौँ, अहिले पनि बीपी कोइरालाको आत्मा शेरबहादुर दाईमा जीवित छ भन्ने मैले देख्न पाएको छु, अनुभूति गर्न पाएको छु र अनुभव गर्न पाएको छु। त्यही सिलसिलाको निरन्तरता हो। आज हाम्रा मान्छेहरू सरकारमा रहिरहँदा, हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले जे भइरहेको छ, अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ, यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ। म आफै कानुनको विद्यार्थी हो र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा हेरास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरह्यो होला, यो हिजो हामीलाई भएको थियो, यो भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने राजसभाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने, अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो, हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन? किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कठघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब साथीहरूका केही प्रश्नहरू भएदेखि म त्यसको पनि जवाब दिन्छु।
निरङ्कुश ढङ्गले अगाडि बढेको चाहिँ आरोप लाग्दै गर्दाखेरि होइन, राजसभाका पार्टी सभापतिलाई जसरी रातारात लगियो चितवनबाट पोखरा, यो विषयमा तपाईँले हेर्नुभएको, निहाल्नु भएको चाहिँ के छ, कसरी हेर्नुभएको छ यसलाई?
अहिले अब मैले भने त्यो विषय त मैले क्लियर गरिसकेँ नि। अब यो उहाँहरू जस्तो प्रहरी त एउटै हो नि नेपालको, अनुसन्धानको प्रक्रियालाई उहाँहरूले काठमाडौँभित्रैबाट इन्ड गरेर अदालत पुर्याइदिए पनि हुन्थ्यो। अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हुन्, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लागेको छ।
यो राजनीतिक प्रतिशोध नै हो, किनकि राजसभाले सुरुबाटै यसलाई राजनीतिक प्रतिशोध भन्दै गर्दा तपाईँको सरकार छ अहिले।
अनि यसो अब यस्तो क्या, सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छ। समस्या नभइकन यो अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा राजसभाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
जस्तो तपाईँलाई यो बोल्नलाई यत्रो समय तपाईँ आफैलाई चाहिँ किन लाग्यो? उहाँलाई सूर्यदर्शनको केसमा पोखरा पुर्याइयो, त्यो पछि उहाँलाई फेरि भैरवा लगियो, काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौन त साधेर बस्नुभयो नि, तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो।
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि, है?
त्यसको बदला हो अहिले
है त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है। अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ।
तपाईँले आएर यहाँ बोल्ने कि त्यो कानुन बदल्नको लागि प्रयास गर्ने? तपाईँ त सांसद पनि हो, सरकार पक्षको पनि।
सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ।
हिजो तपाईँ पनि पक्राउ पर्नुभयो, एउटा घटना छ जस्तो आरोपकै भरमा सांसदहरू यसरी पक्राउ पर्नु ठिक हो? यो अलिकति कानुनी रूपमा पनि यो सच्याउनु पर्ने अवस्थाहरू छ कि छैन?
होइन, नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई उदाहरण दिन्छु। जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्ड्दैन। भनेदेखि नेपालभित्र नभाग्ने अथवा भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने हो नि।
त्यसो भए त कानुनै संशोधन गर्नुपर्ने देखिन्छ यो कानुन ठिक छैन।
संशोधनको जरुरी छ, कानुनलाई संशोधन गर्नुपर्छ।
जस्तो अहिले पनि तपाईँ
अघि सरकार नाङ्गी छ भन्नुभयो नि, अघि एउटा उदाहरण दिनुभएको थियो, एउटा पागल मान्छे नाङ्गै हिँड्यो भनेदेखि हामीले सुनसान बनाएर लैजान्छौँ भन्नुभएको थियो। यो उदाहरण सरकारसँग जोड्नुभयो, सरकार नाङ्गी देख्नु भएको छ तपाईँले।
होइन, अहिले चाहिँ यसो भयो, यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिया छैन। यो रवि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। हिजो प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ।
हिजो प्रचण्डको भनाइ सुन्नुभयो, यो सरकार मुखौटो मात्रै हो, दलाल र बिचौलियाहरूको कब्जामा छ भनेर भन्नुभयो नि उहाँले। यसमा सत्यता छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्। यो अहिले मात्रै होइन।
जस्तो यहाँ एउटा प्रश्न, तपाईँ पनि डाक्टर पनि हुनुहुन्छ होइन, रवि लामिछानेको अहिलेसम्म पनि प्रेसरमा सुधार आएन भन्ने कुरा छ, अस्वस्थ हुनुहुन्छ भन्ने कुरा छ। यो अस्वस्थताको बावजुद पनि हामीले यदि कतिपय घटनाहरू कस्तो देखेका छौँ भने अस्वस्थ कोही व्यक्तिहरू आरोपित छन् भने हाजिरी जवानीमा छोडेको धेरै घटनाहरू छन् होइन। अस्वस्थताको बावजुद पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, बयान लिइरहेको छ, यसलाई कसरी हेर्ने हो?
अनि यो विषय त यस्तो छ कि उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। अब त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुहुन्छ। अहिले दुर्गाजीले पाइरहनु भएको छ नि त, त्यो चाहिँ यो सोलुसन हुन्छ। तर विषय त्यो होइन क्या, विषय के हो भने अदालती प्रक्रियामा गई जाने विषयलाई चाँडोभन्दा चाँडो अदालतमा लगेर दर्ज गरिदिनु पऱ्यो कि मान्छेलाई यता र उता हुन्छ नि, नियतवश घुमाएर यहाँ कहिले बुटोल कुदाएको छ, कहिले पोखरा कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, त्यो गर्नु भएन। इन्ड गरिदिनु पऱ्यो। अदालतले जे भन्छ त्यो कुरो उहाँहरूले मान्नुहुन्छ, हामीले पनि मान्नु पऱ्यो, लोकले मान्छ।
यो कङ्ग्रेसभित्रको एउटा कुरा गर्नुभयो तपाईँले, यो विराटनगरको सम्मेलनको कुरा प्रसङ्ग होला होइन। यसमा जस्तो सभापतिले कङ्ग्रेस हो, कङ्ग्रेसभित्र बोल्न पाइन्छ, बोल्ने स्वतन्त्रता छ, त्यही भएर हामी कङ्ग्रेस छौँ भन्ने कुरा कङ्ग्रेसका अरू नेताहरूले पनि गर्नुहुन्थ्यो, उहाँले नै भन्नुभयो। एउटा दुईवटा उहाँको मुभहरू हेर्न लायक छ। कोइराला निवास जानुभयो, त्यहाँ गएर त्यो भन्नुभयो, अनि समानान्तर भेलाहरू सम्मेलनहरू भइरहेको छ भनेर पत्रकारहरूले जिज्ञासा राख्दा मलाई जानकारीमा छैन भनेर पनि भन्नुभयो। तर डाक्टर शेखर कोइरालाले जुन भेला गर्नुभयो त्यो भेलालाई चाहिँ नि पार्टीको आधिकारिक होइन, त्यो अवैधानिक हो भनेर पत्र चाहिँ कहाँबाट आयो होला, केही छ थाहा तपाईँलाई?
अनि यस्तो त्यो चाहिँ पत्र केन्द्रीय कार्यालयबाट मुख्य सचिवले नै साइन गरेर पठाउनु भएको हो। अब त्यो जानकारी चाहिँ हायर लेभल सबै लिडरहरूलाई थियो नै। अब सभापतिको कन्सेन्ट बिना त्यो पत्र गएको छैन भन्ने हामीलाई लाग्छ। यद्यपि कुरा के हो भने बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन। अनि त्यसरी गरी खानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
भनेको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छन्।
सबै त भन्दिनँ म, तर मेजोरिटी छन्।
त्यो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए।
त्यो अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन। तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्, कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। यो चाहिँ देशका व्यापारीहरू न मर्नु न बाँच्नुको स्टेजमा छन् आजको मितिमा। एक र अर्को के छ भन्नुहुन्छ भने जनताले दूरदराजबाट गाउँबाट सोधिरहेको अहिले एउटा मेजर प्रश्न के हो भने 20-25 रुपियाँका भुक्के चप्पल लगाएर राजनीति गर्दै गर्दै काठमाडौँ आइपुगेका नेताहरू कसरी राज्यलाई 1 रुपियाँ ट्याक्स नबुझाइकन अरबपति बन्नुभयो, कसरी यत्रा ठुला गाडीहरू चढ्नुहुन्छ भनेर जनताले गाउँमा सोधिरहेका छन्। र हामीले त यो प्रश्न अब हाम्रो काङ्ग्रेसको स्टेजमै कार्यक्रममै सोध्न सुरु गरिसक्यौँ। र यो मूलभूत रूपमा यसको उत्तर पाएका दिन अथवा नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका दिन देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ।
म फेरि कङ्ग्रेसकै विषयमा सोध्छु ल, तपाईँहरूको गुटको विषयमा आज विशेष गरी तपाईँहरू डाक्टर शेखर कोइरालालाई अपमान भयो अपमान भयो भनेर रोए कराई गर्नुभन्दा बरु उहाँलाई चाहिँ योभन्दा अगाडि शेरबहादुर देउबा पनि वरिष्ठ नेता भएर बस्नुभएको हो, रामचन्द्र पौडेल पनि वरिष्ठ हुनुभएको हो होइन, पार्टी एकीकरणपछिको कुरो गर्दाखेरि उहाँलाई नि अब वरिष्ठ नेता बनाउनु पर्यो भनेर चाहिँ दबाब दिने हो कि बरु
प्लिज। अनि यस्तो छ कि जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि, गिरिजा भएका बेला शेरबहादुर दाईलाई सम्मानजनक ढङ्गले सेयरिङ होइन, पार्टीभित्र सेयरिङ र पार्टीभित्र ओहदा दिया होइन र उहाँहरूले लडाइँ गरी गरी ल्यायो नि। अनि अहिले डाक्टर शेखर कोइरालाले 41% मत एक्लै ल्याएको होइन, टिमको हिसाबले त गगनजी र शेखर दाईको हेर्ने हो भने त एभरेजमा त हाम्रो 51 भन्दा माथि छ। एभरेजमा तपाईँले मिन निकालेर हेर्नुभयो भने त हाम्रो बढी छ। तर व्यवहार चाहिँ कस्तो भयो त भन्दाखेरि यिनीहरू कोही होइनन् भन्ने जस्तो व्यवहार छ। र एउटा कुरा के हो भने उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने काङ्ग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा काङ्ग्रेस जान सक्छ। मैले तपाईँलाई यहाँसम्म भन्ने आज उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ। र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। हाम्रो पुस 5 गते चाहिँ जो धनगढीमा कार्यक्रम छ, त्यसरी नै 7वटै प्रदेशमा हामी कार्यक्रम लिएर जान्छौँ र यसको सशक्त ढङ्गले हामी विरोध गर्छौँ।
यो अहिलेको सरकार डाक्टर साहब, अहिलेको सरकार अधिनायकवादी प्रवृत्तिका साथ अगाडि बढ्यो, यसले उदाउँदै गरेका नयाँ शक्तिहरूलाई सिद्ध्याउने काम गर्यो भन्ने किसिमको जनमानसको बुझाइ छ।
पार्टी क्याप्चर गर्न खोज्ने चाहिँ को हो भन्नु खोजेको कि?
तपाईँको बुझाइ के हो? नयाँ शक्तिहरू सरकार
होइन, त्यता त म त्यसरी त सुन्नुहोस्, त्यसरी त म भन्दिनँ होइन, किनभने दोषी चाहिँ जो पनि हुनसक्छ, यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो मलाई साँच्चै सोध्नुहुन्छ भने चाहिँ।
यहाँ क्लिन मान्छे बहुत कम छन् आज उपल्लो लेभलमा। यहाँ क्लिन चाहिँ नेपाली जनता छ, हो कि क्लिन नेपाली जनता छ। र तपाईँले एउटा फेमस एकजना प्लेटो भन्ने फेमस दार्शनिकले भनेको एउटा भनाइ म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु। 70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ उहाँले भन्नुभएको छ, गुगलमा खोज्नुभयो हुन्छ। त्यस कारणले अब 70 किलोको हामीले चलाउन नै पाउँदैनौँ देश, यो चान्सै नआउने जस्तो छ साथी हो। त्यस कारणले गर्दा 70 माथिका मान्छेले चलाएको देश यस्तै हुन्छ, हेर्नुहोस् गैँडाको छाला जस्तो के। अब हेर्नुहोस् न, यहाँ अहिले नर्स नपाएर काठमाडौँ उपत्यका बाहिर अहिले हामीले एएनएम एचए राखेर चाहिँ अस्पताल चलाउन थाल्यौँ क्या। अब यहाँ नर्सिङ कलेज 200 भन्दा बढी चाहिँ बन्द गरिदिए, मेडिकल कलेजका सिटहरू काटिदिए है, चाहिने प्रोडक्टिभ चिजहरूको चाहिँ सिटहरू चाहिँ दिइँदैन। केमा सिट दिन्छ बेलबारी यो क्याम्पसमा अथवा धनगढी यो क्याम्पसमा भन्दा एजुकेसनमा चाहिँ एफिलिएसन दिने। IT पढाउनु देऊ न भनौँ भने एउटा नियम निकालिदिने, पढाउनु नदिने। कम्प्युटर साइन्स पढाउनु देऊ न भनौँ भने अर्को नियम निकाल्ने, पढाउनु नदिने। त्यस कारण देशलाई अधोगतिमा लाने कोसिस भइरहेछ, यसलाई चिर्नुपर्छ तपाईँ हामी मिलेर।
जस्तो तपाईँले रवि लामिछानेकै पक्षमा आवाज उठाइरहँदाखेरि तपाईँकै पार्टी उपसभापति धनराज गुरुङ सहकारी ठगीमा आरोपित हुनुहुन्छ, सहकारी डिभोर्ससम्म भन्ने कुरा संसदीय विशेष छानबिन समितिकै सदस्यहरूले उल्लेख गर्नुभएको विषय हो। अब यो धनराज गुरुङलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर सुनिल शर्माले बोल्न मिल्छ?
अहिले तपाईँलाई म सिधै भनिदिन्छु नि, मलाई लागेको कुरा भनिदिइहाल्छु नि। धनराज गुरुङले 1 करोड 80 लाख रुपियाँ ऋण लिएको र ऋण चाहिँ उहाँले उहाँकी श्रीमतीले आधी तिरेको, आधी नतिरेपछि आफूले लगेर मिनबहादुर गुरुङसँग पैसा मागेर धनराज गुरुङले ऋण तिरे। अनि ऋण खाएर ऋण तिर्दाखेरि के अपराध भयो तपाईँहरू मलाई भन्नुहोस् त? ऋण खाएर ऋण तिर्न नपाउने?
त्यसो भने
अब मैले अहिले 6 अर्ब लोन खाएको छु, सुन्नुहोस्, मैले अहिले 6 अर्ब लोन खाएको छु। अब मैले लोन खाएर लोन तिर्न पाउने नपाउने? लोनै लिन नपाउने हो?
तिर्न बाँकी चाहिँ कसले तिर्ने त त्यसो?
कहाँ बाँकी छ?
उहाँको पूर्व श्रीमतीको नाममा त ऋण अझै पनि बाँकी छ।
डिभोर्स भए श्रीमतीको त त्यो कानुनले भोलि निर्णय गर्ने कुरा भयो, तर उहाँले खाएर ऋण त उहाँले तिर्नुभयो नि त, त्यही भनेको छ सुनवाई समितिले।
तिर्न नपर्ला भन्ने पोलिसी बनेको देखिन्छ त।
है तिर्नुभयो त उहाँले त।
होइन, यो
श्रीमतीको कुरा त श्रीमतीलाई सोध्नु पऱ्यो नि यार।
आरोप त्यो होइन क्या, आरोप के हो भने सहकारी डिभोर्स हो, सहकारीको रकम पचाउनकै निमित्त डिभोर्स गरियो भन्ने हो क्या आरोप चाहिँ। अनि
नाटकीय डिभोर्स भनौँ न।
अब सुन्नुहोस् न,
डिभोर्स पछि पनि श्रीमतीको नाम उही राखेर ऋण तिरियो भन्ने कुरो हो क्या, लियो।
होइन यस्तो हुन्छ, ब्याङ्किङ तपाईँहरूलाई अझै बुझाइदिन्छु म तपाईँलाई। श्रीमतीको नाम उही राखेर भन्ने हुँदैन। जस्तो मैले अहिले खाएको ऋण फर इक्जाम्पल सगलमा हुँदाखेरिको ऋणमा पिजी भन्छ क्या, पर्सनल ग्यारेन्टी दिए हुन्छ, ल्याप्चेमा त उही हुन्छ नि त। अनि ऋणी उही भएको ऋण तिर्दाखेरि चाहिँ ऋणी चेन्ज हुँदैन क्या सर। तपाईँले यो कानुन पहिला बुझ्नु पऱ्यो क्या। अनि ऋणी जो थियो ए भन्ने ऋणी थियो भने ए भन्ने ऋणीकै नामबाट लोन सेटलमेन्ट हुन्छ क्या, बी भन्नेबाट सेटलमेन्ट हुँदैन। त्यो धनराजले त ऋण तिर्नुभयो, धन्यवाद पो दिनुपर्छ तपाईँहरूले।
होइन,
सबै केसलाई एउटै बाक्सामा मिसाउने।
तर यसो चाहिँ।
अब होइन यसो छ क्या, गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छु नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म त।
तर मानिलिनु यहाँ त जस्तो रवि लामिछानेले पनि मेरो भागमा परेको चाहिँ यदि कानुनले तिराउँछ भने म तिर्छु भन्दा भन्दै समातियो नि त। यो हिसाबले त तपाईँले भने नि ठिक छ, तर
होइन अब यसो छ, अब तिर्छु भन्ने कुरा र तिरिसकेको विषय अलग विषय हो क्या सर।
त्यो त अगाडि नै समात्छ भनेर तिर्नु भयो नि त धनराज गुरुङले त।
त्यो होइन, त्यो रविजीले नै क्लियर गरेर भइहाल्छ नि, जो गोर्खा मिडियाको जे छ।
मेरो एउटा प्रश्न नि सर, त्यो तपाईँको निर्वाचन क्षेत्र जुन रहेको छ, त्यो निर्वाचन क्षेत्रमा तपाईँ जति बेला निर्वाचनमा हुनुहुन्थ्यो त्यति बेला सम्भवतः त्यहाँ बिरामी कोही पऱ्यो भने हस्पिटलबाट सिधा एम्बुलेन्स घरमै पुग्थ्यो, 100% शुल्क फ्री थियो। तर अहिले त्यहाँ गुनासो छ कि यो तपाईँहरूको पार्टीले सिफारिस गर्नुपर्ने होइन, अन्य विभिन्न सिफारिसबाट गएर चाहिँ डिस्काउन्ट पाउने, त्यो पनि 50%। अनि सुनिल शर्माले चाहिँ यो सबै फन्डा चाहिँ निर्वाचन जित्नकै लागि गरेको पो हो कि भन्ने खालको आरोप पनि छ इलाम ए मोरङ 3मा। के भन्न चाहनुहुन्छ, यो 100% नै छुट हो होइन कि के छ?
हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो।
तर त्यति बेला सबैले पाएको थियो।
होइन, त्यो जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। 1, 2, त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ, काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारण एम्बुलेन्सको चाहिँ उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेको छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिउँला।
होइन, म पनि मोरङकै हो, त्यहाँ प्रत्यक्ष मान्छेले राम्रो देखिरहनु।
मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु, सुविधा लिनु फरक कुरा हो।
डाक्टर साहब, यो रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्ने कुरा आएको छ, यो चाहिँ तपाईँलाई के लाग्छ, मानवाधिकार हनन भएको छ कि छैन जस्तो लाग्छ?
होइन, यस्तो यस्तो हरेक मान्छे, रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे होइन, जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ जो लगेर भित्र सुताएको हो है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो।
त्यति सुधार गर्न नसक्ने तपाईँको पार्टीको नेता गृहमन्त्री भएर बसिरहन सुहाउँछ? उहाँले राजीनामा दिनु पर्दैन, तपाईँले राजीनामा माग्नु पर्दैन आज?
होइन, यसो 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 त्यसको सबै कुराको बेला आउँछ। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन संसद खोल्ने बित्तिकै सो त्यो टुवर सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे होइन, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कदमको चौतर्फी आलोचना भइरहेको छ, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्ने दिन आउँछ।
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ, त्यस्तै त्यतिर गइहाल्छ
जस्तै यति बेला कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि 2/3 नजिकको बहुमत छ, प्राविधिक रूपमा त 2/3 नै छ। अब यो 2/3 नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन। अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हगि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हालिदिएकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइथ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमी क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन। फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ सरकारले।
सबै ठाउँमा त भन्दिनँ, तर केही ठाउँमा त्यस्तो देखियो
तपाईँले रवि लामिछानेको विषयमा चाहिँ खुब बोल्नुभयो, तर तपाईँका आफ्ना अनन्य मित्र दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, सिआइबीको कस्टडीमा, उहाँको विषयमा चाहिँ बोल्नु भएको छैन, किन डराउनु भयो?
होइन। यस्तो के, अब दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब, 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? ल तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन त्यो?
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा साला भन्दा पर टाढा लगेर कता कता घुमाएर राख्या होला, अर्को कुरा हो। आफ्नै नाममा कसैले राख्दैन क्या। त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ, त्यहाँ उहाँ फस्नुभयो।
भनेपछि सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ।
होइन होइन, त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त बोलिसकेँ होइन, म हत्तेरिका
अनि प्रधानमन्त्रीकै कृति कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
म त्यही त मैले भनेको सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गर्दा भइहाल्थ्यो नि, कानुनी उपचार खोजिदिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो यार, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो। अब बोल्दैखेरि पक्र्ने कानुन त यो लोकतन्त्रमा हुँदैन।
तपाईँलाई पनि अप्ठ्यारो परेको कि क्या? हजुरबुवा यता बुवा भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, फेरि यता अन्य मित्र होइन भन्ने हो भन्ने जस्तो देखियो कि यो विषयमा चाहिँ यो दुर्गा प्रसाई गलत भन्दा पनि अप्ठ्यारो पर्ने।
केमा मैले के कहाँ कुरो त्यसो होइन, दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत भयो, गर्नु हुँदैन।
दुर्गा प्रसाईलाई छुटाउनको लागि तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन त्यसो?
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भेट्नुभयो?
भेट्छु अहिले, अहिले यतै हस्पिटल हुँदा जान्छु अब भेट्न। अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त म।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, काङ्ग्रेस चाहिँ अब महामन्त्री लगायत काङ्ग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेछ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किन्नन् भन्ने खालको कुरा छ। तपाईँले चाहिँ के एनालाइसिस गर्नुभएको
होइन, त्यस्तै व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन, यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला। यो पार्टीगत रूपमा यसलाई नमस्नुहोस् तपाईँहरू।
इगोमा चल्छ राजनीति,
अलिअलि त अब चल्दो रहेछ,
देशको राजनीति व्यक्तिको इगोमा लगेर।
अलिअलि र चल्दो रहेछ देखियो अलिअलि। तर यस्तो छ, तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम दुधले धोएको, एकदम राम्रो, एकदम चाहिँ पवित्र, अरू सबै अपवित्र पनि नमान्नुहोस् के। कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहँदा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु नि। रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र अब टाढा धारा जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखिएको छु।
पोखरा नजाने तपाईँ होइन?
अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु,
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा?
मेरो व्यक्तिगत धारणा हो नि। पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
किन यो प्रचण्डलाई फेरि साथमा लिनुपर्ने के आइरहेको छ?
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्दिनुहोस् भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्। यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा, त्यो सम्भव छैन।
होइन, हल्ला मात्रै हो यो। यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव भयो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन, ढुक्क हुनुहोस्।
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे। मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लुइले यहाँको एयरपोर्टबाट, खोइ गरे? त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो,
गिभ एन्ड टेकमा चलिरहेको छ।
मिलेर मिलाउने।
गिभ एन्ड टेकमा चलिरहेछ। नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिकलाई राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ, चिन्ता नगर्नुहोस्।
चर्को चर्को स्वरमा बोल्नेहरू माथि दिन प्रतिदिन सरकारको निगरानी बढिरहेका छ, उनीहरू हिरासतमा परिरहेका छन्। तपाईँ पनि चर्को चर्को बोल्नेमै पर्नुहुन्छ, कतै तपाईँ पनि त्यो दिन आएको त होइन नि?
हिरासत नयाँ होइन मेरो लागि, हो कि हिरासतमा 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन। हस्, धन्यवाद।
एउटा जस्तो आम जनताले चाहिँ अहिले नयाँ उदाइरहेको स्वतन्त्रदेखि लिएर राष्ट्रिय स्वतन्त्रदेखि लिएर नयाँ विभिन्न आम नयाँ युवाहरू आइरहेछन्, यिनीहरूलाई चाहिँ एमाले काङ्ग्रेसभित्र नै सहकारी ठगमा चाहिँ मुनिमा मिसेका मान्छेहरू सरकारमा बसिरहेछन् होइन, नयाँलाई चाहिँ एकदम खेदी खेदी हानिरहेछन्। यिनीहरूको चाहिँ 84मा चाहिँ अन्त्यको सुरुवात हो यिनीहरूको भन्ने आम जनताले यसरी भनिरहेछन्, के भन्नुहुन्छ यसलाई?
त्यस्तो हुँदैन। सुन्नुहोस्, एउटा कुरा के छ भने अब रासोपाले पनि सुधार हुन अर्का पार्टीमा किन बोल्नु भनेर नबोलेको, रासोपाले सुधार्नुपर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन, सुन्नुहोस् न, कुरो त्यहीँ टुङ्गिन्छ।
राजसभाको मात्रै कुरा छैन यहाँ,
अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यहाँ 3-4 जनाले राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नुभएको छैन। It takes time. राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो भने त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ नि, के गर्नु होइन, समयले बनाउने कुरा हो। त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पऱ्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर्ड आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि, तपाईँलाई सबै थाहा छ नि होइन।
सुन्नुभयो प्रमाण छैन।
विरोध गर्न पाइन्छ, ठिक छ, तर त्यसको फोरम हुन्छ, भेनु हुन्छ क्या, ठाउँ हुन्छ होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। त्यही कारण त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ।
डाक्टर साहब, यो नेताहरूप्रति बढेको जनस्तरमा बढेको जुन असन्तुष्टि छ नि, यसलाई सम्बोधन गर्ने केही तरिका उपाय छ तपाईँसँग, फर्मुला छ?
अनि यस्तो छ क्या, प्याकेज पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पर्यो, बच्चालाई पढ्न अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन, IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पर्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको। स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पर्यो होइन। अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि, त्यसलाई नोमिनल गर्नु पर्यो। उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पर्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ
नेताहरू इगोको लडाइँमा छन्, यो काम कसले गर्छ?
होइन। मैले फेरि तपाईँलाई भन्छु कि यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै, यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारणले त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि।
ल, thank you very much.
माने एउटा अन्तिम मैले सोधेँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, देशमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भन्नुहुन्छ। विगत 35 वर्षबाट काङ्ग्रेस एमाले माओवादी नै सरकार चलाइरहेका छन्। तपाईँहरू एक अर्कालाई मात्रै आरोप प्रत्यारोप गर्नुहुन्छ र काम गर्ने सुइँको उठाउनुहुन्न। यो आरोप चाहिँ एक अर्कालाई लगाइरहने तर काम केही नगर्ने, दोष चाहिँ कसलाई दिने होला मान्यज्यू?
र सुन्नु न, काम केही नभएको भए 50 सालमा म 4 दिन हिँडेर कालीकोट मानमा पुग्थेँ है। अहिले हामी चाहिँ सुर्खेतबाट 4 दिन हिँडेर पुग्ने मान्छे 6 घन्टामा 5 घन्टामा गन स्कोर्पियो गाडी यहाँ पुग्न थालियो, बस चढेर ट्याक्सी चढेर पुग्न थालियो होइन। राराताल घुम्न जाँदा जाने भनेर हिँड्यो भनेदेखि दिन्छु 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, त्यो एक दिनमा पुग्न थालियो सुर्खेतबाट होइन। अब तपाईँको यो देशभित्र चाहिँ जो पञ्चायतकालमा जम्मा एउटा मेडिकल कलेज थियो है, अहिले आएर 25वटा मेडिकल कलेजहरू भइसके। अब तपाईँ चाहिँ यहाँबाट भन्नुहोस् न, अब काँकरभिट्टा जानु पऱ्यो भने तपाईँले 6 लेनको बाटोको त परिकल्पनै गर्न सक्नुहुन्न थियो, सपनामा हामीले देखाएको थिएन। अहिले 6 लेन बन्न थालिसके, काम केही नभएको भन्ने होइन। लोकतन्त्रमा उपलब्धि धेरै भए तर सेटिस्फ्याक्ट्री भएन भन्ने मात्रै हो, अझ गर्न सकिन्थ्यो भन्ने हो।
भने यो आरोप प्रत्यारोप मात्रै राजनीति भयो क्या मान्यज्यू? एमालेसँग मिल्दिने, काङ्ग्रेससँग मिल्दिने, माओवादीसँग मिल्ने, तर पार्टी सत्ताबाट कुर्सीबाट बाहिर बित्तिकै एक अर्कालाई आरोप प्रत्यारोप गर्ने प्रवृत्ति मात्रै भन्नुभयो।
होइन, प्रजातन्त्रको ब्युटिनेस के हो भने अब यो त हङ पार्लियामेन्टमा मिल्ने त संसारभरि चलनै हो नि, नभए त सरकारै बन्दैन त के गर्नुहुन्छ त, खाली राख्नु भएन। Thank you.